तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेब्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि। साथीहरू, फाइनली Xiaomi Mi 8 Lite चाहिँ नेपालमा चाहिँ लन्च भइसकेको छ र हामीले सजिलो तरिकाले अनलाइन मार्केटबाट यो मोबाइललाई हामीले पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, आज हामी यो मोबाइलको कन्फिगरेसन र यसको नेपाली मूल्य कति पर्छ र हामीले कहाँबाट सजिलो तरिकाले यसलाई चाहिँ पर्चेस गर्न सकिन्छ या हामीले सजिलो तरिकाले चाहिँ किन्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। So without delay, let's begin. हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक नेब्स युट्युब च्यानल र म पविन्द्र। फाइनली साथीहरू, Xiaomiले आफ्नो Mi 8 को बच्चा या Mi 8 भन्दा चाहिँ मिडल बजेटको भनौँ एउटाले चाहिँ मिड रेन्ज बजेटको फोनलाई चाहिँ नेपालमा अलरेडी लन्च गरेको छ। र साथीहरू, यसको हामीले डिस्प्लेको कुरा गर्ने हो भने तपाईँले 6.29 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ र डिस्प्ले हामीले चाहिँ रेगुलर नोच डिस्प्ले यसमा पाउनेछौँ, जुन चाहिँ हामीले चाहिँ आइफोनमा देखेका थियौँ, जो 2018 को जुन ट्रेन्डमा चलिरहेको थियो। आइफोन पछिको धेरैले नोचहरू कपी गरे भनेपछि सेम नोच हामीले यसमा पनि पाउनेछौँ। र साथीहरू, यसमा चाहिँ एस्पेक्ट रेसियोको कुरा गर्ने हो, 19.9 एस्पेक्ट रेसियोको हुनेछ। यो चाहिँ एउटा राम्रो नै हो। यसै गरी तपाईँले यसमा फिङ्गरप्रिन्ट चाहिँ पछाडि पाउन सक्नुहुनेछ र तपाईँले चाहिँ तिनवटा क्यामेरा यसमा पाउन सक्नुहुनेछ। र साथीहरू, यसै गरी यदि हामीले चाहिँ यसको फोन क्यामेराको कुरा गर्ने हो भने हामीले चाहिँ सोनीको 24 मेगा पिक्चरको यसमा हामीले क्यामेरा पाउनेछौँ, जुन चाहिँ एकदमै राम्रो हो। सोनीको जुन 24 मेगा पिक्चरको क्यामेरा प्लस यसमा चाहिँ एआई जुन छ, ब्युटी एआई चाहिँ यसलाई बिल्ड गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ राम्रो तरिकाको राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। स्पेसली यो चाहिँ जुन छ एआई ब्युटी चाहिँ लेडिजहरूको लागि धेरै नै काम लाग्नेछ। र साथीहरू, हामीले मेन क्यामेराको कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ 12 मेगा पिक्चर प्लस 5 मेगा पिक्चरको दुईवटा क्यामेरा पाउन सक्नुहुनेछ। यसै गरी साथीहरू, यसको चाहिँ जुन मीको चाहिँ हामीले चाहिँ कुरा गर्ने हो, हामीले एक्चुअली चाहिँ यो मी चाहिँ तिनवटा भेरिएन्समा आउँछ, जुन चाहिँ नेपालमा चाहिँ फर्स्ट भेरिएन्स मात्र यिनीहरूले लन्च गरेका छन्, जस्तै 4 GB RAM, 6 GB RAM र 8 GB ऱ्यामको। त्यसै गरी हामी चाहिँ 64 GB, 128 GB को स्टोरेज पाउन सक्नेछौँ। जुन चाहिँ अहिले चाहिँ नेपालमा उनीहरूले लन्च गरेको छ त्यो चाहिँ 4 GB RAM र 64 GB रोम या हामीले चाहिँ मेमोरी भएको मोबाइल हामीले पाउन सक्नेछौँ। यसै गरी यदि हामीले यसको ब्याट्रीको कुरा गर्ने 3335 mAh को ब्याट्री हामीले चाहिँ यसमा पाउनेछौँ साथीहरू। र तपाईँहरूले चाहिँ यसमा चाहिँ 3.5 mm को जुन अडियो ज्याक छ त्यो चाहिँ यसले रिमुभ गरेको छ। यसमा चाहिँ हामीले 3.5 mm को अडियो ज्याक पाउने छैनौँ। यसमा चाहिँ साथीहरू युएसबी चाहिँ छ, सी टाइप युज गरेको छ। यदि तपाईँहरूसँग चाहिँ युएसबी सी टाइपको चाहिँ तपाईँहरूसँग हेडसेट छ भने तपाईँले सजिलो तरिकाले त्यसलाई युज गर्न सक्नुहुन्छ, या त तपाईँहरूले चाहिँ ब्लुटुथ हेडसेट नै युज गर्न पनि हुन्छ यदि तपाईँ चाहिँ यस मोबाइलमा हेडसेट युज गर्न चाहनुहुन्छ भने। साथीहरू, Mi 8 जुन छ, Mi 8 ले चाहिँ फास्ट चार्ज पनि सपोर्ट गर्नेछ, तर बक्समा तपाईँहरूले चाहिँ 10 वाटको मात्र चार्ज पाउन सक्नुहुनेछ। भनेपछि यदि तपाईँहरूले चाहिँ 15 वाटको फास्ट चार्जर किन्नुभयो या तपाईँहरूसँग चाहिँ फास्ट चार्जर छ भने पनि यसले सपोर्ट गर्नेछ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो मोबाइललाई फास्ट र छिटो तरिकाले चार्ज पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी हामीले सिमको कुरा गर्ने, तपाईँहरूले चाहिँ दुईवटा सिम पनि युज गर्न सक्नुहुनेछ यसमा। यदि तपाईँहरूले चाहिँ एसएसडी कार्ड युज गर्नु भएन भनेपछि, यदि तपाईँहरूले चाहिँ एसडी कार्ड युज गर्नु भने तपाईँ चाहिँ एउटा मात्र सिमलाई चाहिँ युटिलाइज गर्न सक्नुहुनेछ। यसै गरी साथीहरू, यसमा चाहिँ 3D face recognise technology पनि राखिएको छ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले फेस रेकग्नाइजबाट आफ्नो डिभाइसलाई चाहिँ अनलक गर्न सक्नुहुनेछ। र साथीहरू, यसको मेन क्यामेरा चाहिँ 12 मेगा पिक्चर प्लस 5 मेगा पिक्चरको भए तापनि यसले चाहिँ 4K भिडियोहरू चाहिँ खिच्नेछ। साथीहरू, तपाईँले सजिलो तरिकाले 4K भिडियोहरू पनि यसमा खिच्न सक्नुहुन्छ। स्पेसल यसको के छ भने चाहिँ तपाईँले चाहिँ एआई मेकअप पाउनुहुन्छ, स्पेसल चाहिँ लेडिजहरूको लागि हो त्यो यस्तो फिचर राखेको छ। तपाईँले सजिलो तरिकाले एआई को मद्दतले गर्दाखेरि तपाईँले आफ्नो एआई जुन हुन्छ आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ मद्दतले गर्दाखेरि तपाईँले जुन फोटो खिच्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले मेकअपको इफेक्टहरू चाहिँ तपाईँले सजिलो तरिकाले यसमा एड गर्न सक्नुहुन्छ। र साथीहरू, अब हामीले कुरा गरौँ यसको प्राइसको। यसको प्राइसको कुरा गर्ने जम्मा नेपालमा चाहिँ 32,000मा चाहिँ यो मोबाइल चाहिँ उनीहरूले लन्च गरेका छन् भनेपछि तपाईँहरूले सजिलो तरिकाले मी नेपालको वेबसाइटबाट या तपाईँहरूले दराजबाट चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.